बोयहरू आए फेरि तपाईँहरूको सामु। यहाँ कुनै बोका छैन, सबै ह्यान्डसम छ आज। अस्तिको भ्लगमा बोका धेरै थियो। अब बिहा नगरेको केटाहरू।
खाली होइन।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर कुछ मत, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
हेलो दाजुभाइ तथा दिदीबहिनीहरू, welcome back छ है my new another भ्लगमा तपाईँहरूलाई स्वागत छ है। यो भ्लग चाहिँ मैले चाहिँ बिहान खिचेको थिएँ अनि यो भ्लग चाहिँ हाम्रो निश्चल सोल्टीबाट चाहिँ स्टार्ट भइरहेको छ। अनि त्यसपछि यो बिहानको भ्लगमा चाहिँ मैले यो इन्ट्रो चाहिँ बनाएको थिएन, त्यो ख्याल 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 ख्यालमा भ्लग भइहाल्यो। त्यही कारणले इन्ट्रो चाहिँ मैले यो राति बनाएको रुममा आइसकेर। अब मेरो रुम भनेको चाहिँ यस्तो छ है गाइजहरू, म चाहिँ यस्तो ठाउँमा बस्छु गाइजहरू बेलुकाको समयमा। रुम भने पनि ड्युटी भने पनि यस्तै छ गाइजहरू मेरो चाहिँ। अनि सुरुको पहिलो भाग इन्ट्रो चाहिँ छैन के, अनि हाम्रो यो भ्लगै निश्चल सोल्टीबाट चाहिँ स्टार्ट भएको थियो होइन। अनि यो मैले चाहिँ इन्ट्रो हल्का हालिदिएको गाइजहरू। मेरो च्यानल चाहिँ निरज माझी भ्लगलाई चाहिँ तपाईँहरूले like, comment, share and subscribe चाहिँ बबाले हानिदिनु होला। सपोर्ट चाहिँ एकदमै मजाले गरिदिनु होला, किनभने यस्तो ठाउँमा बसेर हजुरहरूको निम्ति भ्लग ल्याउने जमर्को गरेको छु। तपाईँहरूले साथ सपोर्ट माया चाहिँ बाबालाई गरिदिनु होला भन्दै अब म भ्लगलाई चाहिँ स्टार्ट गर्नको लागि अब लिएर जाँदैछु निश्चल सोल्टीतर्फ है। तपाईँहरूले चाहिँ फुल वाच गरेर सपोर्ट गरिदिनु होला। अब म ढिलो नगरिकन निश्चल सोल्टीतर्फ लिएर जाँदैछु।
हेलो गाइज, हामी चाहिँ अहिले ओखरामा जाँदैछु। यहाँ साथी ह्यान्डसम ह्यान्डसम साथीहरू हुनुहुन्छ। यहाँ कुनै बोका छैन, सबै ह्यान्डसम छ आज। अस्तिको भ्लगमा बोका धेरै थियो, त्यही भएर गाइज मलाई चाहिँ यहाँ रुखा लागेको छ, त्यही भएर हामी हस्पिटल पनि जानु पर्ने हुन्छ। अनि त्यहाँदेखि हस्पिटलबाट मलाई दिदीले पिकअप गर्नुहुन्छ, अनि हामी त्यहाँबाट। ओ के हो यिनीहरूको आज ग्याङ फाइट हो यस्तो तातो घाममा। यार कतार धेरै रमाइलो छ गाइज हो, कतार धेरै रमाइलो छ यस्तो होइन। के भन्नु, मलाई रुखा लागिरहेछ गाइज। अनि हामीले आज यस्तो स्पेसल स्पेसल इम्पोर्टेन्ट कुराहरू देखाउने छ कतारको। तपाईँहरू प्रतीक्षा गरेर बस्दै बस्नु, आउँछ यो भ्लग चाहिँ पर्सि। अनि हाम्रो निरज शेर्पा सर के छ त अनि विचार आजको?
शेर्पा होइन हो, शेर्पा होइन, राई हो।
अँ? के?
प्यारी समझ गई।
राई हो। ए अनि यो भएन नि त गाइज, मैले त शेर्पा दिइरहेको त अघिको के होइन। अनि यस्तो छ बाहिरको दृष्टि, धेरै ऊ छ, हेर्नु सक्नुहुन्छ। ऊ त्यो चाहिँ पेट्रोलको खानी है, हाम्रो नेपालमा नि पेट्रोल खानी यस्तरी बनाउनु छ कि बनाउँदैन, निस्क्यो निस्क्यो भन्छ, कहिले निस्किँदैन। यहाँ चाहिँ यस्तो पेट्रोल खानीहरू कति छ कति छ होइन,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
यस्तो हुन्छ गाइज। अनि म ह्यान्डसम छैन, यिनीहरू ह्यान्डसम छ धेरै। हाम्रो हेमन्त सर के भन्नु चाहनुहुन्छ यो भ्लगमा?
यो भ्लगमा बिरामी छु।
यो म भन्दा पनि अलि धेरै बिरामी छ। स्पेसल उसलाई के अरे उसलाई लान खोजेको हस्पिटल।
मौत को छू के टक से वापस आ सकता हूँ।
म अलिक कम्ती छु, तिमी अलि धेरै छ। ज्वरो मलाई पनि आइरहेछ गाइज। अनि हाम्रो निरज सर के भन्नुहुन्छ आजको भ्लगमा? हजुर, तब आज लास्टै ह्यान्डसम हुनुको कारण के हो त्यो बताउनु जनता चाहनुहुन्छ।
टिकटक बनाउने।
ए टिकटक बनाउनलाई ह्यान्डसम भएको?
भ्लग बनाउनु पर्दैन, भ्लग।
कसैको लागि ह्यान्डसम भएको त होइन नि, हुन सकिन्छ, त्यो प्रतीक्षा गर्नुपर्छ होइन।
त्यस्तो
अब बिहा नगरेको केटाहरू अब जेसुकै हुन्छ नि अब होइन, सोचेपछि के भन्छ हुन्छ। झन् हो त्यो त सिधै रन्ड मर्ने भयो यार। हाम्रो फेरि हाम्रो बङ्गलादेशको छ साथी,
गाडी कुदाइरहेको
गाडी कुदाइरहेछ। हाम्रो पनि अब गाडी आउँदैछ, टेन्सन नगर्नु।
अनि ऊ त स्टेडियम चाहिँ के हो नि? ऊ त स्टेडियम चाहिँ के हो?
कहाँबाट अगाडि यस यहाँबाट हो। हेर्नु गाइज, 2022 को वर्ल्ड कपमा चाहिँ यहाँ पनि गेम भएको थियो। यो स्टेडियम यस्तो छ कि बाहिरबाट चाहिँ यस्तो दामी देख्छ, तर मलाई भित्र मन परेन यार।
त्यो ऊ चाहिँ के हो नि?
कस्तो
यो चाहिँ के हो?
यो त सुरुङ मार्ग हो नि त नि, केपी बाले बनाएको।
कैसा लगा मेरा मजाक?
केपी बाले बनाएको।
केपी बाले बनाएको
त्यो रकेट जस्तो पन्जा चाहिँ के हो त?
यो अक्सिजनको लागि हो। त्यो सुरुङभित्र चाहिँ अक्सिजनहरू नहोला भनेर चाहिँ अक्सिजनको लागि त्यसले यहाँको अक्सिजनलाई बाहिर लाने, बाहिरको भित्र ल्याउने काम गरिन्छ त्यसले। यो स्टेडियम बाहिरबाट हेर यस्तो डेन्जर छ होइन, यस्तो दामी। यो अमेरिकन इन्जिनियरले बनाएको अरे यो। तर भित्र मलाई मन परेन। म 13 नम्बरको गेटबाट छिरेको थिएँ यहाँ वर्ल्ड कप हेर्न जाँदाखेरि, तर मलाई मन परेन। योभन्दा बडो ए हेमन्त गएको थिएन है साँच्चै उता यो मलब कतारको। त्यो चाहिँ बाहिरबाट हेर्दाखेरि कस्तो नराम्रो देख्थ्यो, तर भित्र चाहिँ यस्तो दामी क्या, त्यो सिटहरू पनि रङ्गिन चङ्गिन क्या। अनि एउटा कुरा थाहा छ केटाहरू, यहाँ अब हामी अघिसम्म ओकिलमा थियो होइन, अब ओखरामा जाँदा ओकिल अर्कै जिल्ला हो होइन यहाँ कतारको। यो सिङ्गलदेखि उता चाहिँ के अरे पोखरा अर्कै जिल्लामा प्रवेश हुँदैछ। जस्तै मेरो होइन तपाईँको कहाँ अरे हेलम्बु अरे शेर्पा अरे तपाईँ,
राई राई
ए राई, तपाईँको सर्लाहीको जिल्लाबाट उता अर्को जिल्लामा गएको जस्तै हामी प्रवेश भइसक्यो अर्को जिल्लामा।
त्यस्तो हो कुरो।
त्यस्तो यो हामी अर्को जिल्लामा। यहाँ त जिल्ला पहिला पहिल्यै जिल्ला छ यहाँ त।
पहिला पहिले जिल्ला छ
अहिले हामी म्याक्सिमम् पनि कतिवटा जिल्ला घुम्छ यहाँ थाहा छ?
कतिवटा?
यो अब दुईवटा जिल्ला भइसक्यो हामी होइन, दुईवटा जिल्ला। अब यो हामी ओल्ड एयरपोर्टमा पुग्ने बित्तिकै अर्को जिल्ला भइहाल्यो।
मै आउँछु पहिला।
अनि त्यसपछि यो हामी अनि जान लागेको हस्पिटल फेरि राजधानी पर्छ कतारको होइन, दुवा राजधानी पर्छ। अनि त्यहाँबाट फेरि हामी यो मेट्रोमा जानुपर्ने हुन्छ होइन। मेट्रोमा जाँदा जाँदै तपाईँको त्यो राजधानी छोडेर फेरि अर्को जिल्लामा पुग्छ।
अर्को राजधानी, यो पनि राजधानी भयो, यो चाहिँ गाउँ हो।
यो जिल्ला हो क्या, त्यो प्रदेश भन्छ नि नेपालतिर, त्यस्तै हो क्या। अनि हामी फेरि अर्को जिल्ला त्यो उता भेलाजो अर्कै जिल्ला हो फेरि। अनि त्यो रोड क्रस गर्ने बित्तिकै फेरि यतापट्टि अजिजातिर अर्को जिल्ला हो। यहाँ जिल्ला धेरै, प्रदेश धेरै छ। हामी ह्यान्डसम बोयहरू आए फेरि तपाईँहरूको सामु एउटा ह्यान्डसम लुकिरहेछ होइन। हामी फेरि गइरहेछौँ अहिले
अहिले
होइन। अहिले हाम्रो यो ओखराको स्टुडियो के अरे स्टुडियो
स्टुडियोमा ओखराको गाई।
ओखराको उसमा हो क्या, मेट्रो स्टेसनमा। रेल आयो, रेल आइसक्यो गाइज।
सो फाइनली गाइजहरू welcome है my new another भ्लगमा स्वागत छ। अहिले चाहिँ हामी फाइनली मेट्रो स्टेसनमा पुगिसक्यो। अनि हामीलाई चाहिँ रेलले छोडेर गइसक्यो, त्यही कोही मतलब छैन। अब हामी चाहिँ 6 मिनट वेट गर्नुपर्ने हुन्छ। यस्तो छ यो हाम्रो भनेको अहिले ओखरा है, ओखराको मेट्रो स्टेसन यस्तो छ, हेर्न सक्नुहुनेछ। यहाँबाट पछाडि चाहिँ यस्तो छ कतारको मेट्रो स्टेसन।
राम्रो रे, दामी छ नि,
अनि यहाँनिर चाहिँ पेट्रोल निकाल्ने ठाउँ, यो चाहिँ चुच्चो चुच्चो टावर देखिएको।
अरुवाको रहेछ यहाँ त होइन।
यहाँनिर चाहिँ बस पार्किङ। हुम्लाको एयरपोर्टभन्दा ठुलो छ मेट्रो स्टेसन चाहिँ गाइजहरू।
एयरपोर्ट स्टाइलले बनाएको छ। त्यो देखेको जति सबै समुद्र हो।
यतातिर चाहिँ गाडी लाउने ठाउँहरू। अहिले चाहिँ हामी मेट्रो स्टेसनमा आइसकेको छौँ, मेट्रो रेलमा पनि चढिसकेको छौँ। हामी चाहिँ 3जना छ, 2जना चाहिँ बिरामी, म चाहिँ यसो साथी आइदिएको। अनि हाम्रो चाहिँ एकदमै ह्यान्डसम
म बिरामी छु हजुर।
सोल्टी चाहिँ यता छ, यहाँ हाम्रो बिरामी छ हाम्रो साथी।
यस्तै छ है गाइजहरू। अहिले चाहिँ बिरामी सिरामी खल्ली होइन, पहिला बिरामी चाहिँ भइरहेछ, पहिला चाहिँ खानुपर्ने हुन्छ।
हैट बिरामी त भइरहेको यहाँ यस्तो।
अहिले हामी चाहिँ टक्क यहाँ हस्पिटलमा आएको। अनि साथीले चाहिँ काउन्टर नम्बर 8बाट होइन भित्रको जचाउनको लागि टिकट सिकट लिँदैछ। अनि हाम्रो यहाँ सोल्टी चाहिँ यसो दिदीहरूलाई कल गर्दैछ। गाइजहरू यस्तो छ।
5 बजी।
अभी मजा आएगा ना भिड़ो।
कति भयो हामी सँगै बसेको हेमन्त? 1.5 वर्ष पुग्यो होला है। 1.5 वर्षमा पहिलोचोटि मैले चाहिँ खाना बनाएको देखेको है।
सही हो, सही हो, सही हो, सही हो।
आज कहाँबाट जागर चलेछ? ए टाउकोमा चाहिँ नहान्नु न हौ सोल्टी, त्यस्तो गर्न चाहिँ मिल्दैन होइन। 1.5 वर्षमा मैले पहिलोचोटि खाना बनाएको देखेर छक्क पऱ्यो हो गाइजहरू। त्यही पनि आज बिरामी भएर आएको मान्छे होइन, 1.5 वर्षमा पहिलोचोटि मैले देखेको हो, यो छक्कै पर्यो। ए ग्यास निप्न लाग्यो है सोल्टी।
ग्यास बाल्न ग्यास बाल्न।
के हो यो हेमन्त सर?
फाइनली गाइस के भइरहेछ यहाँ? सो फाइनली साथीहरू चाहिँ बिरामीबाट चाहिँ निको भइसकेको छ। हस्पिटलबाट पनि अब हामी चाहिँ निको भएर चाहिँ फर्किन लागेको रुमतर्फ।
के नाच्यो?
ओ साथीहरू निको भयो होइन? आज निको भयो कि भएन?
के नाच्यो? के नाच्यो?
दुईजना गाइजहरू बिरामी चाहिँ निको भइसकेको छ। अब हामी यहाँबाट फर्किनेछौँ। फर्किसकेपछि फेरि ड्युटी छ, ड्युटीमा पनि जानुपर्ने हुन्छ। त्यसै कारणले अब यहाँबाट हामी फर्केको भिडियो चाहिँ देखाउने छैनौँ। त्यसै कारण अब यो भिडियोलाई यहीँ अन्त्य गर्नेछु। हस्, बाई बाई।